भ्लगमा आज म हाम्रो तामनगरमा रहेको मिलन पार्कमा पिकनिक खाने कार्यक्रम भएको छ त त्यसमा मलाई पनि बोलाउनु भएको छ। म उपस्थित भइसकेको छु। आउनुहोस् बुढो जाम भित्र। मादल बजेर म ए कता हो दाइ? नमस्ते। कता?
11 नम्बरमा।
11 नम्बर कता?
ओहो, यता फर्क त, यता फर्क त, यता उहाँ फोटो खिच्दै हुनुहुन्छ करणजीले। ल
ए
हाई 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 हाई।
कता कति 11 नम्बर?
11 नम्बर, 11 नम्बर।
ए ल, ए हाम्रो दाइ भाइ भेट भइसकेको अवस्था। अब हामी भित्र गयौँ है। नमस्ते बाबु, कता कति नम्बरमा पर्यो?
11 नम्बर।
कता पर्यो? सिधै जानु पर्यो। ल ल, भेटघाट भइरहेछ मेरो दाजुभाइसित भेटघाट।
नमस्कार नमस्कार।
अब हामी यसरी जाँदैछौँ, कहाँ हो थाहा छैन। बिचबिचमा चाहिँ दाजुभाइ भेट्नु भयो है। हामी त्यही सरले जङ्गलतिर लाग्दैछौँ। ल आउनु। जस्तो लागिरह, पहाड जस्तै फिल भयो यो पनि।
उनीहरूको हैसियतमा पुग्न सक्छ।
फाइनली मैले आफ्नो
हामी त्यसरी धमकिन जरुरी छ है।
साथी भेटाइसकेको छु, मेरो ग्रुप भेटाइसकेको छु।
फलत अचम्म भएको संविधानको चुनावमा हाम्रा विरुद्ध प्रतिनिधि सभामा विष्णु पौडेलका विरुद्ध 2 नम्बरमा उठेका मान्छेहरूको उम्मेदवारी इनभ्यालिड भयो।
यहीँ हो, साथीहरूलाई चिनिसकेको छु। ल आउनुहोस् भित्र जाउँ।
डाक्टर निकोलस भन्ने मान्छे एकजना गजेडी रहेछन्, आएर यहाँ उठे। उनले राज्यको पैसा अपचलन गरेको, छात्रवृत्तिमा पढ्न गएको, त्यस्तो चाहिँ सुविधा लिएको मान्छे त्यो पुरा नहुँदासम्म उम्मेदवार हुन पाउँदो रहेछ। अरू मान्छेहरूलाई त त्यस्तो हिसाब लाखौँ लाख मान्छे जमाएर अमेरिकामा, जापानमा हामीले चाहिँ त्यो बेहोर्न परेको छ। त्यसबाट भुक्तभोगी भएका युवाहरूलाई अलिकता भड्काइएको छ। भारतका मान्छे पनि विदेश गएका छन्, अन्यत्रका मान्छे पनि विदेश गएका छन्। उनीहरूलाई आफ्नो त्यहाँको सत्ताको विरोध गर्नु नपर्ने अनि पाइलोमा छौँ हामी। त्यो जनता जागरुक भएर आफ्नो पाप हामी विदेशमा गएर पनि त्यहाँको गर्छौँ भनेर अनि हाम्रो शुद्धोधन पालिका एकातिर छ, 4 नम्बर छ। शुद्धोधन जस्ता सबै पालिकाहरूले देखाइदिनुपर्छ।
कुरातिर हामी गइरहनु पर्ने मन्तव्य काटेर प्रमुख अतिथिज्यूलाई मात्रै हामीले मन्तव्य दिएका छौँ। त्यस हुनाले मैले आदरणीय हाम्रो यो कार्यक्रमलाई थोरै हाम्रो पूर्वको स्टलबाट पनि हामीलाई सहयोग गर्नुभएको छ, किनकि आफ्नो साउन्ड सिस्टम।
समापन गरिदिनु हुनको लागि यसै कार्यक्रमका अध्यक्ष तथा शुद्धोधन सम्पूर्ण कमरेडहरूलाई धन्यवाद, स्वागत, अभिवादन गर्दै म यो औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी एमाले वनभोज कार्यक्रममा हाम्रो निम्तोलाई या भर्खरै हामीले गरेको मेसेजलाई स्वीकार गरेर राष्ट्रिय कलाकार नारायण बीबी परिवार आइपुग्नु भएको छ। उहाँलाई आसन गर्नको हार्दिक अनुरोध गर्दछु। धन्यवाद। औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गर्छु। हस्त धन्यवाद।
अब हाम्रो औपचारिक कार्यक्रम समापन भइसक्यो। हामीले चाहिँ नास्ता खाएर नाच्ने, त्यसपछि खाना चाहिँ पाक्दै गर्छ, नाच्दै गर्ने, खाने, रमाउने गर्ने कार्यक्रम रहेको हुनाले कमरेडज्यूहरूलाई एकछिन हाम्रा अतिथिज्यूहरूले नास्ता खाइसकेपछि मात्रै हामीले चाहिँ खाउँला भन्ने मैले चाहिँ अनुरोध गर्न चाहेँ।
बाबु कतिजना भएर आउनु भएको? ए ल ल, हजुरको नाम त सुनिरहेको छु मैले। मेरो त फलो छ, राम्रै फलो हो यो। मैले गोजीमा राखेको छु।
अब चाहिँ एकदमै गर्न पर्ने रहेछ भन्ने चाहिँ।
हजुरको नाम के भन्नुभयो अरे?
मेरो नारायण बिपी परियार।
नारायण बाबुलाई हामीले भेटेर खुसी भएका छौँ। अहिले बाबु गाउने म नाच्ने गरेर टिकटकमा हाल्ने छौँ है हामीले।
एकदम एकदम यो नास्ता कार्यक्रम चलिरहेको छ। यो नास्ता कार्यक्रम सकिने बित्तिकै फेरि एकदमै रमाइलो हुन्छ, रमाइलो गर्ने।
हजुर ल बाबु, अनि कतिजना भएर आउनुभयो अरे?
हामी दुईजना छौँ, एकजना बहिनी आउँदै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ अर्को बाबु? ए बहिनी आउँदै हुनुहुन्छ। ल बाबु बेस्ट अफ लक, अहिले खुसी हुन्छ। ल सर नाचगान भएको हो। अहिले उताको गाना हाम्रै गाना बदला नि अहिले। दाइ नमस्ते, दाइ नमस्ते, खाँदै हुनुहुन्छ? ल ल ल ल भाउजू नमस्ते। भान्सेमा हुनुहुन्छ है हजुर त? मैले पैसा उता दिएँ भाइ, तपाईँ पनि है छ के अरे जलाइदिए नि त भयो के अरे होइन?
अँ, जसलाई दिए नि हुन्छ, केही हुन्न।
दाइको दिएन है दाइ। कान्छा ओइ पर खिच्नु भयो के उता, यता खिच्नु त यता माइकमा छ के पुरा भिडियो हुन्छ।
ए
लिडर उहाँले चाहिँ सम्झेर म आएको है। खाना आएको भएर
म नातिएर नि आत्यो त लाइन बस्थ्यो त भर्खरै।
बिहानै आउनुभयो, म नि भर्खरै आएको कि, त्यही भएर भोकै छैन के म्याडम, त्यही भएर।
म पनि खाएर स्कुल
मलाई जहाँ पनि सम्झिने म्याडम यहाँ आउनुहुन्छ है। मलाई माया जे होस् माया गर्ने भाइ, अरूको थाहा भएन, गीता म्याडमले चाहिँ मलाई बेसी नै माया गर्नुहुन्छ है।
गर्छु नि।
ल यता हो के यता, यसलाई जाम त हेर्नु त, हामी सुसु गयौँ है।
यहाँकै यता माथि।
त्यही त नि। छ मान्छे हाई गर्नु त यस्तो भयो।
कार्यक्रम शुद्धोधन गाउँपालिका वडा नम्बर 4 वडा कमिटीद्वारा आयोजित यो भव्य अनि सभ्य कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमको सभा अध्यक्षज्यू र विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यहाँहरू सबैप्रति म कलाकार नारायण बिपी परियार, यसै गरी राष्ट्रिय जनसङ्गीत कलाकार सङ्घ रूपन्देहीको अध्यक्षको तर्फबाट हार्दिक हार्दिक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सरकार आयो त्यो नि भयो पुरा, भोटके बाँसुरीमा, भोटके बाँसुरीमा, भन्छन् आमा बाले, सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले, मै पनि एमाले। स्याबास। विमानस्थल, सडक, कृषि, पर्यटन र सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म हो कि होइन? विमानस्थल, सडक, कृषि, पर्यटन र सिँचाइ, शिक्षा, स्वास्थ्य, पानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल भन्छन् आमा बाले, सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले, मै
यसै गरी मैले पार्टीकै गीत पनि धेरै गाएको छु। यहाँहरूले यसो युट्युबतिर गएर सर्च गर्नुभयो भने त्यहाँ पार्टीकै गीतहरू पनि देख्नुहुनेछ। भन्दै अब चाहिँ एउटा सालेजी गीत गाउँ क्यारे। सबलाई एक दिन बैसले छुन्छ नि, काँडा पनि फुल जस्तै हुन्छ नि, सबलाई एक दिन।